सम्पूर्णलाई स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा हप्ताभरिको सम्पूर्ण विज्ञापनहरूको बारेमा जानकारी लिएर आएको छु। कुन कुन संस्थाहरूमा, कुन कुन संस्थानहरूमा, लोकसेवामा लगायत सम्पूर्ण निकायहरूमा कहाँ के भ्याकेन्सी खुलेको छ सम्पूर्ण जानकारीहरू मैले आज तपाईहरुको माझमा लिएर आएको छु। हेर्नुहोला, तपाईहरुको निम्ति एउटा राम्रो रोजगारको अवसर हुन सक्छ हैन। कुन कार्यालयमा के कति विज्ञापन खुलेको छ। मैले सुरुमा तपाईहरुलाई जोड्न चाहे यो तत्कालै विज्ञापन भएको राजपत्र अनङ्कित द्वितीय श्रेणी जुन खरिदारको चाहिँ विज्ञापन भएको छ, विशेष गरी न्याय अनि त्यसै गरी लेखा सेवा र संसदीय जुन व्यवस्थापकीय संसदीय सेवामा चाहिँ यो खुलेको छ। म यो केही जानकारी तपाईहरुलाई दिन चाहन्छु र यसको चाहिँ बढुवाको पनि नोटिस खुलेको छ। राजपत्र अनङ्कित द्वितीय श्रेणी जो चाहिँ पाँचौं श्रेणीमा हुनुहुन्छ उहाँहरूको लागि बढुवाको लागि पनि खुलेको छ। र सुरुमा धनकुटा कार्यालयको कुरा गर्नुपर्दाखेरि धनकुटा कार्यालयमा रहेर सम्पूर्ण न्याय सेवामा नै खुलेको छ, जसमा आन्तरिक प्रतिस्पर्धाको लागि चाहिँ 3 जना खुलेको छ र खुल्लाको लागि 8 जना, महिलाको लागि 1 जना, आदिवासी जनजातिको लागि चाहिँ 2 जना र मधेसीको लागि 2 जना, दलितको लागि 1 जना गरेर धनकुटामा खुलेको छ। त्यसैगरी इलाम कार्यालय तपाईहरुले पज गरेर पनि हेर्न सक्नुहुनेछ। इलाम कार्यालयमा जुन राप अनद्वितीय जुन न्याय सेवाका लागि आन्तरिक प्रतिस्पर्धा 1 जना, खुल्ला 4 जना, आज 2 जना र मधेसी 1 जना है। अनि त्यसैगरी खोटाङको लागि पनि यो पदहरू तपाईहरुले खुलेको छ। म अन्तिममा तपाईहरुलाई समष्टिगत रूपमा नै भन्नेछु है। खोटाङको लागि खुलेको छ खुल्ला 4 जना, महिला 2 जना, आज 1 जना, अपाङ्ग 1 जना र त्यसैगरी जलेश्वर कार्यालयको लागि पनि रहेको छ है। जलेश्वर कार्यालयको लागि चाहिँ यो रहेको छ। आन्तरिक प्रतिस्पर्धा 3 जना, खुल्ला 13 जना, महिला 4 जना र त्यसैगरी आज 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना रहेको छ। र त्यसैगरी काठमाडौँ कार्यालय अन्तर्गत चाहिँ आन्तरिक प्रतिस्पर्धामा 15 जना रहेको छ। खुल्लाको लागि चाहिँ जम्मा गएर यसमा चाहिँ लेखा परीक्षण र व्यवस्थापकीय जुन व्यवस्थापिका संसदको पनि खुलेको छ काठमाडौँको लागि। यसमा चाहिँ जम्मा गरेर 28 जना खुलेको छ खुल्लाको लागि। महिलाको लागि 8 जना रहेको छ। र त्यसैगरी आदिवासी जनजातिको लागि 6 जना र मधेसीको लागि 5 जना र दलितको लागि 1 जना, अपाङ्गको लागि 1 जना र पिछडिएको क्षेत्रको लागि 1 जना रहेको छ। त्यसैगरी हेटौँडा कार्यालयबाट आन्तरिक प्रतिस्पर्धातर्फ 3 जना, खुल्लातर्फ 9 जना र महिलातर्फ 5 जना रहेको छ। र त्यसैगरी पोखरा कार्यालय अन्तर्गतकोमा चाहिँ आन्तरिक प्रतिस्पर्धा 4 जना, खुल्लातर्फ 10 जना, महिलातर्फ 2 जना, आजतर्फ 2 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना र पिछडिएको क्षेत्रतर्फ 1 जना रहेको छ। र त्यसैगरी बागलुङ कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 1 जना, खुल्लातर्फ 1 जना र मधेसीतर्फ 1 जना रहेको छ। त्यसैगरी बुटौल कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 6 जना, खुल्लातर्फ 12 जना र महिलातर्फ 4 जना, आदिवासी जनजाति 2 जना, मधेसीतर्फ 2 जना र दलिततर्फ 1 जना रहेको छ। र दाङ कार्यालयको निम्ति चाहिँ आन्तरिक प्रतिस्पर्धामा 7 जना, खुल्लातर्फ 10 जना, महिला 3, आज 3, मधेसी 1 र दलित 1 रहेको छ। र त्यसैगरी सुर्खेत कार्यालय अन्तर्गतको खुल्लातर्फ 2, महिलातर्फ 2, मधेसीतर्फ 1 र पिछडिएको तर्फ 1 रहेको छ। र जुम्ला कार्यालय अन्तर्गतको आन्तरिक प्रतिस्पर्धामा 2, खुल्ला 2, आज 1, मधेसी 1 र दलित 1 रहेको छ। र त्यसैगरी दिपायल कार्यालय अन्तर्गत आप्र 3, खुल्ला 3, महिला 1, आज 1 र मधेसी 1 रहेको छ। त्यसैगरी महेन्द्रनगर कार्यालय अन्तर्गत चाहिँ आप्र 1, खुल्ला 5, महिला 2 है यसरी रहेको छ। र महेन्द्रनगरकै म तपाईहरुलाई यो सूचना र महेन्द्रनगरकै आजतिर 1 जना, मधेसीतिर 1 जना र दलिततर्फ 1 जना रहेको छ। र विज्ञापन सम्बन्धी जुन आयोगका चाहिँ जुन धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटौल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरूमा चाहिँ परीक्षा केन्द्रहरू पर्नेछ। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 300 रुपैयाँ र थप समूहका लागि 150 रुपैयाँ। तपाईहरुले जुन अनलाइन प्रणालीबाट तपाईहरुले मास्टर आइडीमा युजर लगइन आइडी गरेर चाहिँ युजर नेम।
र पासवर्डबाट लगइन गरेर तपाईँहरूले फर्म भरेर चाहिँ तपाईँहरू अनलाइनबाट पनि कनेक्ट आइपिएस भन्ने सिस्टमबाट पनि तपाईँहरूले लगइन गर्न सक्नुहुनेछ। म कनेक्ट आइपिएसको बारेमा पनि तपाईँहरूलाई एउटा यो गोरखापत्रको सम्पूर्ण पृष्ठबाट भन्ने सामग्रीमा त्यो तपाईँहरूलाई जानकारी म गर्ने नै छु र त्योबाट तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ। र राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमईबाट पनि तपाईँहरूले सो दरखास्त जुन फारमको रकम चाहिँ तपाईँहरूले तिर्न सक्नुहुनेछ। र परीक्षाको कुरा गर्नुपर्दाखेरि आन्तरिक प्रतियोगिताको चाहिँ 2076 असार 3 गते रहेको छ, 3 गते रहेको छ प्रथम पत्र र द्वितीय पत्र चाहिँ असार 4 र असार 5 मा रहेको छ, जुन सामान्य प्रशासन र न्याय कानुन गरेर छुट्याइएको छ भने संयुक्त एकीकृत जुन खुल्ला समावेशी सबै समूहको लागि चाहिँ प्रथम पत्र चाहिँ 2076 वैशाख 14 गते रहेको छ दिनको 11 बजे र द्वितीय पत्र सबै सेवा समूहको लागि विज्ञान र गणितको 2076 असार 7 गते रहेको छ दिनको 11 बजे र तृतीय पत्र चाहिँ सामाजिक अध्ययन तथा कार्यालय सञ्चालनको 2076 असार 7 गते दिनको 2 बजे रहेको छ। आवश्यक न्यूनतम योग्यतामा चाहिँ जुन मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका परीक्षा एसएलसी वा सो सरह उत्तीर्ण रहेको छ र ग्रेडिङ प्रणाली लागू भए पश्चात चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट चाहिँ हासिल गरेको हुनुपर्नेछ र लेखा परीक्षण सेवाको लागि चाहिँ गणित वा लेखा विषय लिई चाहिँ एसएलसी उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर रहेको छ। यो निकै नै महत्त्वपूर्ण जानकारी रहेको छ र यसलाई मैले सारांशमा भन्नुपर्दाखेरि मैले एउटा यो फेसबुक बाट नै मैले यो साभार गरेको छु यो तस्बिरलाई, जुन इलाममा 7, धनकुटा 14, दिक्तेल 8, जलेश्वर 20, हेटौँडा 14, काठमाडौँ 50, पोखरा 19, बागलुङ 3, बुटौल 21, दाङ 18, सुर्खेत 6, जुम्ला 6, दिपायल 6 र महेन्द्रनगर 10 गरेर टोटल खुलेको छ है। प्रथम पत्र वैशाख 14 गते 2076 11 बजे र दोस्रो पत्र 2076 असार 7 गते बिहान 11 बजे र 2076 असार 7 गते दिउँसो 2 बजे नै चाहिँ तेस्रो पत्र रहेको छ। हुन्छ, यो जानकारी मैले तपाईहरुलाई दिइहालेँ। अर्को विज्ञापन पनि यो हप्ता खुलेको छ, त्यो पनि म तपाईहरुलाई जानकारी गराउनेछु एकदमै सर्टकटमा। जुन सशस्त्र प्रहरी बलको चाहिँ जुन नयाँ भर्ना सम्बन्धीको चाहिँ यो सूचना रहेको छ, जुन योमा पनि हैन एउटा सरकारी जागिरको निम्ति एउटा महत्त्वपूर्ण रहेको छ। यो सशस्त्र प्रहरी जवान भनेर जुन 15 नम्बरको विज्ञापनमा 1777 जनाको लागि चाहिँ यो चाहिँ खुलेको छ, जसमा महिला 297, आज 475, मधेसी 416, खुल्लातर्फ 1777, हैन दलिततर्फ 222, पिछेतर्फ 74 र अमर सशक्त सप्रक सन्ततितर्फ 36 जना गरेर 3297 जनाको चाहिँ यसमा भ्याकेन्सी खुलेको छ हैन। यसमा हैन विभिन्न ठाउँमा रहेको सशस्त्र प्रहरी बलको चाहिँ तपाईहरुले कार्यालयमा गएर चाहिँ यो तपाईहरुले दरखास्त फारम बुझाउन सक्नुहुनेछ। दरखास्त लिने मिति चाहिँ फागुन 24बाट सुरु भएर चैत्र 25 गतेसम्म रहेको छ, 5 बजेसम्ममा। यो पनि तपाईहरुलाई मैले जानकारी दिएँ। आवश्यक योग्यतामा कक्षा 8 पास रहेको छ है। बाँकी त अरू तपाईहरुलाई धेरै नै थाहा छ है। 30 इन्च नफुलाउँदा 32 इन्च चाहिँ फुलाउँदा रहेको छ। महिलाको लागि यो छातीको चाहिँ के पर्दैन हैन। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको रहेको छ र 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको हुनुपर्नेछ भनेर यो रहेको छ। र अर्को विज्ञापन मैले तपाईहरुलाई जोड्न चाहेँ, यो पनि यसै हप्ताकै विज्ञापन रहेको छ, जुन मध्यपश्चिमाञ्चल विश्वविद्यालयले चाहिँ जुन 75 12 27 गते चाहिँ 3 बजेभित्र जुन चैत्र 27 गतेभित्रको यो फारम बुझाउनु पर्ने भनेर यो गरेको छ। जस्तो आन्तरिक प्रतियोगितातर्फ पनि विभिन्न खुलाएको छ, तपाईहरुले पज गरेर हेर्नुहोला। र खुल्ला प्रतियोगितातर्फ विभिन्न प्रशिक्षक पदहरूमा इलेक्ट्रिकलको विभिन्न उपप्राध्यापकहरू चाहिँ भ्याकेन्सी खुलाएको छ। विभिन्न अर्थशास्त्र, पत्रकारिता, आम सञ्चार, अङ्ग्रेजी शिक्षा, रसायन, कानुन, फिजिक्स, कम्प्युटर इन्जिनियरिङ र hydro power engineering, civil engineering, structural engineering, construction management engineering र व्यवस्थापन वाणिज्यशास्त्र, पाठ्यक्रम तथा मूल्याङ्कन अन्तर्गत भौतिकशास्त्र, व्यवस्थापन वाणिज्यशास्त्र र स्ट्रक्चरल इन्जिनियरमा प्राध्यापक र स्वास्थ्य शिक्षातर्फ पनि प्राध्यापकमा चाहिँ भ्याकेन्सी खुलाएको छ है। यसको पनि समय रहेको छ। विस्तृत जानकारीको लागि चाहिँ सेवा आयोगको कार्यालय वीरेन्द्रनगर सुर्खेतमा www.mwu.edu.np बाट पनि तपाईहरुले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो पनि एउटा भ्याकेन्सी रहेको छ। र मैले अर्को पनि एउटा भ्याकेन्सी जोड्न चाहे, यसै हप्ताको रहेको छ यो भ्याकेन्सी पनि, फागुन 20 गतेको यो भ्याकेन्सी रहेको छ। यो चाहिँ भर्ना छनौट निर्देशनालय कार्यरत विभागको रहेको छ, जुन नेपाली सेनाको चाहिँ स्वीकृत दरबन्दीहरूमा रिक्त रहेका विभिन्न पदहरूमा चाहिँ यो चाहिँ प्राविधिक तर्फको रहेको छ है। योमा पनि लगभग जस्तो एमबिबिएस डाक्टरहरू चाहिँ जम्मा 10 जना खोजेको छ। त्यसै गरी लाइब्रेरियन 2 जना, त्यसै गरी एरोनोटिकल अथवा मेकानिकल इन्जिनियरिङ 1 जना, त्यसै गरी इलेक्ट्रिकल इन्जिनियरिङ 1 जना, प्राडजम 2 जना, प्राजम कम्प्युटर 2 जना, प्राजम भेहिकल मेकानिक्सतिर 1 जना, भेहिकल मेकानिक्सतिर 40 जना र जर्नल मेकानिक्सतिर 20 जना र त्यसै गरी जेनेरेटर मेकानिक्सतर्फ 20 जना र त्यसै गरी रेफ्रिजरेसन मेकानिक्सतर्फ 10 जना, प्रायमा जनरल मेकानिक्सतर्फ 10 जना गरेर हैन विभिन्न इलेक्ट्रिकलहरूमा विभिन्न फोटोग्राफर, एफएम, छापाखाना, कम्प्युटरतिर र प्याराचुट फोल्डर महिलातर्फ, भेटेनरीतर्फ, हवाई सम्भार समूहतर्फ र विभिन्न इलेक्ट्रिकल एभियोनिक्स अथवा इलेक्ट्रोनिक्सतर्फ र मेट्रोलोजी अपरेसनतर्फ र लाइब्रेरियनतर्फ गरेर विभिन्न चाहिँ भ्याकेन्सीहरू खुलेको छ है। यो तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। तपाईहरुले यसको जानकारी पनि तपाईहरुले नेपाली सेनाको वेबसाइटमा है, तपाईहरुले जुन नेपाल आर्मी www.nepalarmy.mil.np बाट पनि यसको सम्पूर्ण जानकारीहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। र अन्य केही जानकारी चाहियो भने तपाईहरुले कमेन्ट गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानलमा, लोक सेवा आयोग गाइड फेसबुक पेजमा पनि तपाईहरुले मेसेज पठाउन सक्नुहुनेछ है। यो पनि एउटा राम्रो सरकारी जागिरको अवसर नै रहेको छ। हुन्छ, यिनै महत्त्वपूर्ण हप्ताभरिको महत्त्वपूर्ण यो पदपूर्तिका सूचनाहरू मैले तपाईहरुलाई दिइहालेँ हैन। कम्तीमा पनि यसमा टोटल गरेर लगभग 56-57 सयको लागि भ्याकेन्सी रहेको छ, जुन लोकसेवाले गरेको खरिदार, त्यसै गरी अब सेनातर्फ, त्यसै गरी सशस्त्र प्रहरीतर्फ र यो मध्यपश्चिमाञ्चल विश्वविद्यालयतर्फ गरेर हुन्छ। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। कोही साथीहरूलाई जानकारी दिन पर्यो भने तपाईहरुले सेयर गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। यस्तै यस्तै भ्याकेन्सी रोजगारको अवसरहरूको बारेमा अपडेट रहनको लागि अन्य केही जिज्ञासा भए तपाईहरुले कमेन्ट गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।